छैन मलाई। एक दुईपटक भएको थियो यस्तो। आज बिहानको कामै धेर भयो। पिरो चेउमा
मलाई पनि मन पर्छ, मलाई त मन पर्दैन। कस्तो पिरो बास्ना आयो।
मिलाएको साग।
मन पर्दैन।
हेलो, नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, फेरि पनि बिहानको मौसम पारेर आज चाहिँ मौसम अलिक खुल्यो। हिजो चाहिँ मौसम अलिक धमिलो धमिलो थियो नि त, आज अलिक मौसम खुल्दैछ। अब अपराह्न कस्तो हुन्छ त्यो चाहिँ थाहा छैन। बिहान चाहिँ मौसम अहिले खुलेको छ। यो बिहानी प्रहर सुन्दर घाम झुल्केको यो किरणहरू सँगसँगै मैले पनि भिडियो स्टार्ट गरेको छु। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सधैँ चाहिँ हाम्रो दैनिकी चलिरहन्छ। आधा घन्टासम्म तपाईँहरूको स्क्रिन सेटमा मैले आधा घन्टाको समय मागेँ। कृपया भिडियोलाई हेरिरहनु होला है त। अहिले भने म भिडियो अगाडि बढाउँछु, केही केही गर्छु। अब बिहान चाहिँ अलिकति यहाँनिर यो के अरे आँगनहरू सोरसार छ, त्यस पछाडि फुललाई पानीहरू व्यवस्थापन गर्नुपर्ने छ, अनि त्यस पछाडि अन्य कामहरू अगाडि बढ्छ। भिडियो हेर्दै गर्नु होला है त। नयाँ हुनुहुन्छ भने कमेन्ट गर्न, यसरी सब्सक्राइब गर्न नभुल्नु होला। कमेन्ट त हजुरहरूले सधैँ गरि नै राख्नु भएको छ, लाइक गरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ। अब सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु, हेर्दै गर्नु होला है त। मेरो यहाँ पोखरीमा पानी भरिएको छ अहिले चाहिँ। यहीँबाट आलुलाई पानीहरू हाल्छौँ नि त हामी, त्यही भएर यो भरि बनाउँछौँ। अनि दिउँसो चाहिँ यसलाई युज गर्छौँ आलुमा पानी हाल्नलाई। आलु, त्यस पछाडि प्याज, लसुन है। अब यहाँ फुलहरूलाई अलिअलि व्यवस्थापन गर्नु छ, मैले यो आँगनमा पनि थोरै सोर्नु छ, अनि मात्रै हाम्रो काम अगाडि बढ्दै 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 जान्छ है त। मैला टाँसिएको हुन्छ यसमा। आमामा, फुल त नस्यारेको त खतम भएछ है, खतम भएछ, खतम भएछ। यसमा त यस्तो धेरै पलाइसकेछ नि हौ यो झारपात। आमामा, कति धेरै त अनि यसमा त। बाफ्रे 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 बाफ्रे। यसको चाहिँ सुकेको पत्ताहरू सबै झिक्नुपर्छ यसरी। आमा, कति चाहिँ पत्ता सुकेको हुँदो रहेछ भने यस्तो दामी छ नि यो।
एक नम्बर राम्रो। पत्ताहरू कति झर्छ हौ।
झन् त्यो के पो घामै आयो त्यस्तो झन् कति झर्छ।
अब यो फाल्नु छ। आज भ्याकुरा कति कराउँदैछ। फुल स्याहार गर्नु कम्ती साह्रो पर्दैन, बिहानैभरि बिहानैभरि। पानी हाल्नु बाँकी नै छ। फुल स्याहारै छ है साथीहरू, फुल स्याहारै। पानी नहाली हुँदैन, यिनीहरूलाई अलिक पानी बढी चाहिन्छ यस्तोलाई। यो जब फुल्न थाल्छ, फुलेपछि पानी धेर चाहिन्छ क्या बिरुवालाई, त्यही भएर पानी एकदम धेरै चाहिन्छ। यो फुलबाट बाष्पीकरण भएर बाहिर निस्केर जान्छ नि त, त्यति बेला चाहिँ पानी धेर चाहिन्छ क्या। फुल फुलेको बेला चाहिँ पानी असाध्यै धेरै हाल्नु होला। यसलाई त धेरै चाहिन्छ फुल पानी, पानी धेरै चाहिन्छ फुलेपछि। यो पत्ताको फोहोरहरू फ्याँक्नुको लागि चाहिँ यसो गर्छु क्या। यो फुलेपछि चाहिँ फेरि हुँदैन यो यसो गर्न, फुलमा पानी पऱ्यो भने छिटो फेडअप हुन्छ क्या। त्यही भएर यो चाहिँ पत्ताको फोहोरहरू जान्छ होइन, पत्तालाई शीतल पनि हुन्छ। त्यही भएर यसो चाहिँ गरेको हो। मैला बसिदिन्छ हौ यसमा नि। आमामामामामा। ल अब चाहिँ यहाँ पर पहिला आलुलाई पानी घुमाइराखेर यहाँ त यो पत्ता निकाल्नुपर्छ क्या, साँच्ची बिर्सेछु। आलुलाई पानी पहिला छोडिराखेर अनि चाहिँ अलिकति कटिङ गर्नु छ क्या, प्रोनिङ भन्छ क्या, प्रोनिङ गर्नु छ। प्रोनिङ भनेको चाहिँ यसको हाँगा बिगाहरू काट्नु छ क्या एक दुईवटा फुलको। यहाँबाट पाइपबाट पानी छोड्नुपर्छ नि त, अनि त्यही भएर यहाँ पर आलुलाई पानी छोडिराखेर चाहिँ अनि त्यो अलिकति कटिङ गर्नु छ फुलको नेक्स्ट इयरको लागि। त्यो कतिवटा फुलहरू त योपालि राखेको, नेक्स्ट इयर पनि त्यही फुल छ नि त, त्यो भएर त्यसलाई चाहिँ। आमा मैले के खाएको फेरि, अरे यसले फर्सीको लहरा खाँदो रहेछ। आलुलाई पानी घुम्नु थाल्यो है, तर यहाँ अलिक फोर्स पुग्दैन हौ, कम्ती घुम्दैछ। भरे भरे फोर्स पाइप भरिएपछि अनि फोर्स पुग्छ क्या यसलाई। घुम्न थाल्यो। आलु त राम्रो आएको छ, एकदम मजाको छ आलुको बोटहरू। यतिमा रहेछ यसलाई राख्नु पर्छ। योपालि कति छिटो फुल्यो क्या यो आरुले, यस्तो छिटो फुल्यो पुरा। के भयो, पिङ्क देखिराखिएको छ अहिले चाहिँ, पिङ्क कलरमा मजाले फुलेको छ। किवीको लहराहरू जतासुकै छ आज। ओइ हेर्नु पर्ने छ यसलाई पनि। आमामा यो कति फुलेको छ, तर यो त्यति मिठो खालको आरू होइन यो। मौरीहरूलाई चाहिँ राम्रो भएछ। कसरी पत्ता लगाउँछ है मौरीहरूले फुल कति चाहिँ छ मौरीहरू। आमामा ऊ मजाले फुलेको छ नि आरूले। अब चाहिँ म यो फुललाई यसको यो पुरानो आगार चाहिँ काटिदिनु पऱ्यो क्या। पुरानो आगार चाहिँ
दिदीले फोन गरे
पुरा यसलाई मैले बाँधेको पनि थिएँ, यसरी यो बाँधेको यो सबै निकाल्नु।
ठुलो बोका तोड्यो अरे नि
बोका कुन चाहिँ हो?
ठुलो बोका पनि
ए के भएर
बिमा गरेको थिएछ र सही उयो गर्दा
हो र?
भाउजूलाई पनि गरौँ भनेको थिएँ, भरे पुगेछ होला
अब यति चाहिँ नेक्स्ट इयरलाई यसरी नै काट्नुपर्ने छ क्या सबै। यो पनि तर यसको त छैन हौ, उयो नै आएको, कटिङै आएको छैन। यसलाई त कहाँ काट्नुपर्ने हो नि, त्यो माथि काटिदिनु पऱ्यो। यसको फेदबाट पलाएन किन हो? अब यो रहिएकोलाई चाहिँ यसरी राख्नुपर्छ क्या, यसलाई मजाको भयो नि। अब चाहिँ यत्रो धेरै यसको ओल्ड स्टिक्सहरू चाहिँ यसरी फालिदिएँ मैले। अब यो जेरेनियमको पनि कटिङ गरिदिने। यसको यस्तो लामो लामो आएको छ नि त स्टिक्सहरू। अब यसलाई चाहिँ कटिङ गर्दाखेरि यो चाहिँ होचो हुनुपर्ने मेरो, म यसलाई त्यति स्याहार्दिनँ र पटहरू पनि पुरानो सिकेचरेर प्रयोग गर्नु पऱ्यो।
दाइ कहाँ गएको?
घिउ ल्याउनु
दाइदी कसलाई हौ?
बाजेलाई।
ए
यो यति चाहिँ छोडिदिनु पऱ्यो यसको चाहिँ। वास्तवमा यो चाहिँ अझ मुनि यसलाई पनि काट्दा चाहिँ हुने हो, तर मर्छ होला नि त फेरि, त्यही भएर यसलाई छोडिदिनु पऱ्यो। मलहरू पुरा फेर्ने बेला भएको छ क्या यसको त। कति आएछ फोहोर मैला, त्यो प्लास्टिकहरू त होइन, छुट्टै राखेको मैले।
फुलेर सुकिसक्छ होइन, अर्को फेरि फुलिहाल्छ। त्यही भएर यो बेच्ने फुल रहेछ हौ, बेच्दै अर्को थपिँदै गर्छ अरे नि त।
कति छ अझै कोपिलाहरू? अँ है हो रहेछ, एक चरण फुलिसक्यो फेरि अर्को आयो।
हो रहेछ कोपिला, अझै छ मसिनो कोपिला।
अँ फुलेको फुलै गर्दैछ अहिले,
हो रहेछ, यो बेच्ने फुल त जति टिप्यो उति फुल्छ भने चाहिँ हो रहेछ।
धुलो उड्यो पुरा। होइन कति फोहोर हुन्थ्यो आँगनमा गरेको भए है,
कस्तो तर यो बाँस त उयो रहेछ हौ।
मक्केको साह्रै धेरै। 3 वर्ष हो नि त, काँडा पस्यो।
आज पो भुरभुरे क्या हौ मम्मी आउँछ। यसलाई के भन्छ लु भन्नु त,
ल आउँदैन होला यसको नाम त।
मलाई त आउँछ बिर्सिनु भयो कि भनेर।
यो चाहिँ सीताके च्याउ, आज सीताके च्याउ खाने। सीताके
चरा कि आलु,
आलु होला
आलुको सुप,
कत्रो कत्रो फली गएको आलु त।
लेकको आलु यसलाई भन्छ।
म चाहिँ सीताके च्याउ काट्छु साथीहरू, काट्छु। बिहानभरि फुल सफा गर्दा गर्दा फुलबारी फुल पनि सफा गरियो। मेरो आफ्नो समस्या के छ भने एउटा छत भएको गार्डन चाहिँ छैन क्या। गार्डन होइन, हाउस भनौँ न, त्यो एउटा फुलबारी, त्यो चाहिँ कमी छ। अब त्यो पनि बनाउनु छ क्या। अब त्यो चाहिँ मलाई टेन्सन लागिसक्यो क्या, समय नभएर हो खास नबनाएको चाहिँ। तर ढिलो गरिँदाखेरि असिनाले कुट्छ भन्ने डर भइसक्यो। अब असिना आउँछ नि त, त्यो भएर अब हतार हतार गरेर भए पनि बनाउनु छ एउटा चाहिँ, तर कहिले हो थाहा छैन। के गर्दा के गर्दा समय बित्छ। हामी सानो परिवार सबैतिर भ्याउनुपर्छ होइन, त्यो भएर समस्या छ। यो सीताको च्याउमा चाहिँ भिटामिन डी पर्याप्त पाइन्छ अरे साथीहरू। अब प्रयोगात्मक रूपमा हामीले प्रयोगै गरेर त हेरेको छैनौँ, कसरी थाहा पाउने होइन, तर त्यस्तो भन्छ क्या। यसमा चाहिँ भिटामिन डी पाइन्छ अरे, सूर्यको किरणमा, बिहानको किरणमा पाइन्छ अत्यधिक धेरै त होइन, अनि यसमा पाइन्छ अरे क्या यो भिटामिन डी चाहिँ। यसको त यो उयो पनि खान्छ नि होइन, डाक्ला।
अँ त्यो बाहिर झुस्सी अलिअलि खानुहोस् न, मलाई पनि चाहियो नि त।
डाक्ला परबाट ल्याउन अर्को छुरी। ल कतिको पातला काट्नुपर्छ थाहा छैन मलाई। दिपाले गर्थ्यो यस्तो, आज बिहानको कामै धेर भयो। यतिको ठिकै हुन्छ कटै कि ठुलो भयो? यसलाई जसरी काट्यो भयो नि त नि,
यो छुरी चाहिँ मलाई चलाउनै आउँदैन।
यसको रेस सर्नु हुँदो रहेछ नि त। रेस आउनु
अँ यो च्याउ त्यति घट्दैन म।
मिठो हुन्छ नि, साह्रै मिठो लाग्छ मलाई त।
अँ अर्को त्यो परालको भन्दा यो मिठो नि,
यो त कहाँ कहाँ मिठो नि, अब परालको चाहिँ भन्दा त्यति टेस्टी लाग्दैन।
त्यति टेस्टी हुँदैन,
यो च्याउ चाहिँ साँच्चै स्वादिलो पो हुन्छ त यो च्याउ त। पानी कम्ती भएछ नि यो, साह्रै नफ्याँक न, बाक्लो पो हो, त्यसरी कोट्याएर फ्याँक न।
बनाउँछ नि त। यसले कस्तो सब्जी गनाउँछ कता, माटो हुन्छ नि त यहाँ, यसले गर्दा तासिदिएको, नभए नयाँ आलु त तास्नु पर्दैन नि।
पहाडको आलु खुवाइ सुरु भयो, योसँग दोस्रो छाक भयो हाम्रो दिदीको बर्थडेको आलु। कति मिठो हुन्छ नि त हौ यो नि। किन होला पहाडको हरेक कुराहरू मिठो भएको?
पानी मिठो अरे नि त पहाड।
हावापानी मिठो,
रुको छैन, हाँस्दैछ।
मसिनो काट्नुपर्छ होला छोरी, मसिनो मसिनो।
है यहाँ
प्याज नानीले राम्रो काट्दो रहेछ हेर्नु त, यहाँ चटक्क परेको।
ल अन्त
अर्कोमा पनि पटेटो,
पटटटटटट
एकैचोटि दुईवटा कराई। 5 स्टार होटल हो नि त यो। मजाले फलेछ दुइटै। ल ठिक छ, दामी भयो। त्यता पनि हालिदिउँ। ल ठिक छ।
चलाउनुहोस् है।
यता यता ल, यता तेल हालिदियो, यता उयो हालिदियो, दुइटै हात चलाउ त लु। ए ल, यसो गरेर चलाउँछु। क्यामेरा छ एउटा हातमा,
बेहुलाहरूको चाहिँ किन केही नआएको होला नि हामीलाई।
दामी। म यहाँ तेल चलाउँदैछु, यता आलु चल्दैछ, यता के हो अब दाहिने हातले चलाउँछु, दाहिने हातले राम्रो चलिन्छ नि फेरि। सिताको छेउ पाक्दैछ है साथीहरू। आलुमा चाहिँ हल्का रस हाल्ने, चलाइदिन्छु यो पनि। मेरो चाहिँ भेराइटीहरू चाहिँ यस्तो छ साथीहरू। कति भुत्ते छ त यो त।
लाग्दैन त्यो छुरी त।
ल उदाउँछु ल म अहिले। गोलो गोलो भन्दा पनि लाम्चो काट्छु म त।
पिरो केमा हाल्ने?
पिरो च्याउमा
डोलो हालिदिन्छु ल। अँ, मलाई पनि डोलो डोलो त मन लाग्दैन। डोलो डोलो अमिला।
3 पिस गऱ्यो, यति गऱ्यो होइन। चट आमाम कति कमरा। 1 2 3 4 yes 1 2 3 4। सेतो मुला स्वास्थ्यको लागि साह्रै राम्रो, रातो मुला भन्दा पनि साह्रै राम्रो, साह्रै राम्रो। धनियाँ मैले बा कम्ती ल्याएँ, धनियाँ हुन्छ होला यतिले।
हजुर हुन्छ, कम्ती गरेको
गोड्ने बेला भएछ धनियाँ पनि।
मात्र
आलुको दाल रेडी,
दाल बिगार्न बिर्सियो।
च्याउ पनि रेडी, पाक्यो। पिरो हाल्यो यसमा, च्याउ पनि रेडी, आलु पनि रेडी।
दाल रेडी, आलुको दाल रेडी। बाउ छोरीको होला
के चाहिँ
हो खै छोरीको लागि ए सब्जी हाल्नुपर्छ। चम्ची लगेको
आलुको दाल हुँदैन नि, मिठो मिठो लाग्छ होइन आलुको दाल।
मनपर्छ।
दाल तिम्रो आयो, आलुको दाल लाएर खाइदिउँ न।
नुन
च्याउमा पिरो भएछ नि? छैन, आमाले पिरो हालेको भन्थ्यो त।
नुन
आजको हाम्रो सब्जी चाहिँ यस्तो छ है, यस्तो आलुको दाल अनि च्याउ, सिताके, डल्ले खोर्सानी। नुन लागेछ,
अलिक थपेँ मैले सब्जीमा।
कलिलो खोर्सानी पिरो हुन्छ है।
कस्तो बास्ना हौ, कस्तो पिरो बास्ना आयो,
मुलाको साग खाउँ,
मन पर्दैन।
छिटो मुला खाऊ है, मिठो मुला। साग मन पर्दैन भने मलाई मुलाको साग मनपर्छ।
ओके साथीहरू, अब चाहिँ बिदा माग्ने बेला भयो। आज बिहानको समयभित्र हामीले निर्माण गरेको भिडियो हजुरहरूलाई प्रस्तुत गऱ्यौँ। विशेष त फुलहरू स्याहार्दै गरेको होइन, अनि खानासाना बनाएर खाएको, यही सम्बन्धीको भिडियो थियो आज चाहिँ। अनि आज मौसम पनि राम्रो थियो, त्यही भएर बिहानैदेखि भिडियो निर्माण गर्ने मन लाग्यो क्या। बाख्रालाई घाँस नकाटी नकाटी आज भिडियो बनाइयो। बाख्रालाई घाँस काट्न पर्ने क्या, अब चाहिँ खानाहरू खायौँ, अब बाख्रालाई खोले पनि दिइसकेको हो, घाँस हाल्न मात्रै बाँकी छ। अनि आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। हाम्रो घर परिसरमा निर्माण हुने भिडियो यस्तै यस्तै हुन्छ, हाम्रो सामग्री हामीले पस्किने सामग्री यस्तै यस्तै हुन्छ। हेरिदिनुहुन्छ, धेरैले कमेन्ट गरिदिनुहुन्छ, त्यसको लागि हामी आभारी छौँ। यसरी नै साथ सहयोग सपोर्ट र मायाको हामी अपेक्षा गरिरहन्छौँ। तपाईँहरूको सामिप्यता हाम्रो निम्ति चाहिँ अपरिहार्य छ। तपाईँहरूको समीप जान, तपाईँहरू हाम्रो हामी चाहिँ त हजुरहरूको समीप हुनको निमित्त हामीले प्रयत्न गरिरहेका छौँ। तपाईँहरूको मन जित्नलाई तपाईँहरूको समय जुन छ त्यो किम्ती समय हामीलाई प्रदान गर्नुभएको छ र त्यो समय चाहिँ खेर नजाओस् भन्नका निमित्त हामी केही केही जानकारीमूलक भिडियोहरू पनि प्रस्तुत गर्ने गर्छौँ। जस्तै आज मैले फुलको सामान्य जानकारी म हजुरहरूलाई दिएँ होइन। फुल चाहिँ त्यसरी बहुवर्षीय रूपमा पनि हामीले रोप्न सकिँदो रहेछ। यो गदावरीलाई चाहिँ हामी चाहिँ सधैँ गदावरी रोप्छौँ अनि फुलिसके पछाडि फाल्छौँ नि त, अनि फेरि कटिङ किनेर हामी त्यसलाई रोप्ने गर्छौँ। तर त्यही पटमा पनि हुँदो रहेछ क्या, त्यसलाई चाहिँ ओल्ड स्टिक्सहरूलाई चाहिँ त्यसलाई चाहिँ प्रोनिङ गरिदिने भनेको फ्याँकिदिने, कटिङ गरिदिने, अनि नयाँ त्यसको जुन मुनाहरू आएको छ त्यसलाई चाहिँ छोड्ने क्या। त्यसो गर्दाखेरि चाहिँ अनि त्यसलाई अब पछि गएर समय आएपछि त्यसलाई मलजल त गर्नैपर्छ, तर अहिलेलाई पनि त्यसलाई त्यो सुक्खा चाहिँ रहन दिनु हुँदैन। त्यही भएर फुलले चाहिँ अब घरलाई सुन्दर बनाउँछ, अत्यन्तै मनमोहक बनाउँछ होइन। बिहानै उठ्दाखेरि फुलबारी देखियो भनेदेखि चाहिँ मजा आउँछ कि, उदास मन छ भने पनि एकदम हँसिलो खुसिलो भइन्छ। त्यस कारणले गर्दा फुललाई चाहिँ स्याहार्नु पनि पर्दो रहेछ। अनि यस्तै यस्तै भिडियो हामी तपाईँहरूको स्क्रिन सेटमा ल्याइरहनेछौँ। कृपया हामीलाई साथ सहयोग सपोर्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। अनि हजुरहरूले पनि अब घर गार्डनहरू बनाउनु भएको होला। अब मेरो चाहिँ यति बेला चाहिँ गार्डन त छ, तर यसो हेर्दाखेरि राम्रो देखिन्छ, तर त्यति व्यवस्थित छैन क्या। यो सबै झारहरू पनि यति बेला सुकेको छ, एकदम के भन्नु उजाड जस्तो देखिएको छ। तर अब दुई महिना पछाडि त फेरि पनि यो एकदम राम्रो भएर आउँछ। मलिलो छ यो जमिन, त्यस कारणले मटाइलो छ नि त, त्यो भएर यो दुबोहरू पनि पलाएर आउँछ, हरियो हुन्छ कि। अनि त्यति बेला चाहिँ रमाइलो हुन्छ। त्यो दिनको पनि प्रतीक्षा गर्नुलाई हामी भिडियो लिएर आउनेछौँ। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट नमस्ते सुनाइदिनु होला। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई।